नेताजीहरूले भन्नुहुन्छ घर घरमा हामीले सिंहदरबार पुर्याएको छ भने, तर एउटा गाउँमा एउटा ओडामा पनि विद्यालय पुर्याउन नसक्दाखेरि अहिलेका विद्यार्थीहरूको अवस्था यो छ।
पनौतीबाट यहाँ भनिरहँदाखेरि मैले यो अवस्थाको होला भनेर यति चाहिँ मैले पनि अलि सोचेको थिइनँ। अनि राज्य छ भनेर मुखले भन्ने कि व्यवहारमा चाहिँ हामीले खोज्ने, व्यवहारमा त यस्ता ठाउँहरू अझै छन् त।
म पनि काठमाडौँमै पढ्दै आएको, म अहिले ब्याचलर्स गरिरहेको छु। मैले सबै फेसिलिटिजहरू पाइरहेको थिएँ, यहाँको बच्चाहरूले त्यो नपाएको देखेर चाहिँ अलिक दुःख लाग्यो, तर यो हेल्प गर्न पाएको भएर पनि खुसी पनि लागिरहेछ।
नेताजीहरूले चाहिँ आफूहरूले नै कुमुलो पारेर हिँड्नुहुन्छ, त्यस कारणले उहाँहरूले देख्नु नभएको हो।
सुविधा सम्पन्न हरेक ठाउँमा जन्मेछौँ, हुर्केछौँ, पढेछौँ, तर हामी मात्र पढेर भएन, हामी मात्र बाँचेर भएन। देशका हरेक जनताले शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, रोजगार पाउनु पर्यो। मैले एउटालाई मात्र भनेको छैन, जति पनि राजनीति गर्ने मानिसहरू छ, तपाईँहरू यो भ्यू टावरको पछाडि होइन, शिक्षाको पछाडि, स्कुलको पछाडि लाग्नुहोस्, यहाँ आएर उद्घाटन गर्नुहोस् विद्यार्थीलाई।